मलाई यसको असाध्यै ब्युटिफुल लागेको पार्ट चाहिँ के हो भने, सुन्दर पक्ष चाहिँ के हो भने, मैले एउटा सिनेमा बनाउँदैछु, त्यो सिनेमामा पनि यो कुरो मैले ल्याउँदैछु। बा जुन छ हाम्रो, बालाई आमा बराबरको मान्यता दिइँदैन है। बालाई जहिले पनि आमालाई धरती भन्नेहरूले बालाई आकाश मानेनन् कहिले। यसमा बाले गरेको त्याग, तपस्या अनि बाले गरेको सेक्रिफाइस होइन, अनि एउटा बाउले छोराको लागि गरेको जुन एउटा योगदान छ, त्यसलाई दर्शकले एप्रिसिएट गरे जस्तो लाग्छ। That's the beautiful part.
हजुरले थुप्रै फिल्म बनाउनु भयो, अन्तमा चाहिँ एउटा फिल्म साह्रै राम्रो गीत पनि थियो, भैरे फिल्म होइन?
सनम माया लाग्यो।
हजुर, माटो बोल्ने जस्तै आगामी फिल्म आउँदै गर्नु फिल्म जुन छ, अहिले के भन्न मिल्छ कि त्यो बारेमा?
It's hero छ। हजुर, त्यो सिनेमाको अहिले तयारीमा छौँ हामी र म त्यसको मेरो निर्माता साथी हुनुहुन्छ यहाँ, उहाँ पनि हुनुहुन्छ। हामी मिलेर यो सिनेमा बनाउँदैछौँ। उहाँ चाहिँ रामनारायण उपाध्याय। अनि त्यो सिनेमाको बारेमा जानकारी गराउनलाई म यहाँहरूलाई फेरि निम्ता गर्नेछु।
थोरै लगाइदिनु त, एउटा छापिदिनु त।
कसैको सक्सेस कार्यक्रममा अहिले हामी किन त्यो ओभरल्याप गर्ने होइन।
जस्तो यो सारङ्गी फिल्मको जो सारङ्गी धुन छ नि, त्यसमा के जादु छ जस्तो नेपाली समाजमा कसरी यो चाहिँ मार्केट लिने?
अनि हजुर, यो चाहिँ हाम्रो नेपाली कल्चरको चाहिँ एकदम रगत रगतमा पुरानो हाम्रो जिजु बराजुको पालादेखि चाहिँ सयौँ वर्षदेखि जोडिएको त्यो एउटा कल्चर रहेछ त्यो होइन। हामीले धेरै नयाँ इन्स्ट्रुमेन्टहरू आज हामीले सुनिरहेछौँ, तर हाम्रो रगतमा हाम्रो पुर्खादेखि सुनिआएको बाजा रहेछ त्यो।
जस्तो अहिलेसम्म नेपालमा इन्डियन फिल्मले मार्केट लिन्थ्यो, पछिल्लो समय आएर अहिले नेपाली समाजमा नेपाली फिल्मले जुन खालको मार्केट लिइरहेको छ नि, त्यो खुसी कुरा त हो।
हजुर हजुर, Great great.
र यसमा यतिखेर यो समाजमा जसरी।
सिनेमा बनिरहने अवस्था हो। त्यही भएर तपाईँहरूलाई विशेष धन्यवाद, तपाईँहरू हुनुहुन्छ र म पनि छु, म त्यही नै।
एउटा डाइलगको अफर आइरहेछ।
अब त पुर्ण बहादुर सकिन्न, अब डाइलग त नयाँ हुनुपर्छ, एउटै त भइसक्यो, किन त्यो त डाइलग आएको आएछ। 88औँ दिन हो आज त, हामी 88औँ दिनमा सेलिब्रेसन गर्दैछौँ। अब त्यो डाइलगलाई बिर्स्यौँ होला फेरि।
मान्छेको 84 हुन्थ्यो, फिल्मको 88 भएको छ।
अब त्यो 88 भयो होइन, 84मा पनि जितेर 88मा पुगिसकेको छ पुर्ण बहादुर, त्यो पनि सफलताको कुरा छ। डाइलग त भन्दै गरौँ नि, अर्को सिनेमा पनि आउँदैछ, गर्दै गर्नुपर्छ होइन।
स्योर स्योर, अब जनै हराएको बाहुन।
जनाएको हराएको बाहुनको आज अनाउन्समेन्ट होला होइन, लास्ट शरण मेरो आउँदैछ फागुन 14मा आइरहेछ।
हजुर, हो,
गजब काम गर्ने म प्रयास जहिले पनि गर्छु नै। यो पटक चरित्र ठुलो भयो, ठुलो सफलता पाएँ।
अझ धेरै सफलता पाओस्, यस्तो धेरै दिन गन्तीहरू हातमा अथवा हामीले काउन्ट गर्न नसकौँ।
Thank you,
धेरै धेरै शुभकामना विजय दाई।
thank you so much, thank you so much. अब रमाइलो के के गरेर टिमले यसो जाउँ है।
Sure sure sure.
Thank you, thank you.